सभापतिको आसन ग्रहण गरिदिनका निम्ति म वैकुण्ठ दाहालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आजका प्रमुख अतिथि लोकनाथ चोडाउ सरलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति हार्दिक आग्रह गर्दछु। सदस्य जनजित तामाङज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा केन्द्रीय सदस्यज्यूहरू पनि बाटोमा हुनुहुन्छ, आइपुग्नै लाग्नु भएको छ। हाम्रा केन्द्रीय सदस्य हिरामान बलजीलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा केन्द्रीय सदस्यहरू मन्दिरा मोक्तानजी, सुभाष घिसिङजी, रमन राईजी र विजन थापाजी बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि चाहिँ पर्खिराखेका छौँ। अर्को एकजना कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। सबैजनाले ताली बजाउनुहोला। हामी श्रम संस्कृति पार्टीलाई धादिङमा आज रोक्दैछौँ। यो धादिङको माटो मलिलो रहनेछ। उहाँको आगमनले पनि सायद केही बताउँछ। धादिङलाई विशेष ध्यान दिनुभएको छ। धन्यवाद। हामीले लिएका छौँ त्यो लक्ष्य, त्यो उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने एक दिन हामी यो देशमा श्रम संस्कृतिलाई अगाडि बढाउँछौँ, फैलाउँछौँ र हामी अगाडि बढेर जित्छौँ। त्यसैको एउटा सानो अंशको रूपमा आज यो जिल्ला समिति गठनको यो कार्यक्रम रहेको छ। म धेरै कुरा नगरिकन यो अब धादिङ जिल्लामा श्रम संस्कृति पार्टी जुटिएको छ। धन्यवाद। राखिदिनु हुन म मुक्तिनाथ सङज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्रलाई। त्यसै गरी आज हाम्रो श्रम संस्कृति पार्टी धादिङ जिल्ला कमिटी गठन हुँदै गर्दाखेरि पूर्वबाट उदाएको घाम भन्छन्, तर हाम्रो चाहिँ उज्यालोको दियो बत्ती धादिङसम्म आइपुगेको छ। देशभरि यो दियो बत्ती बल्ने क्रममा हाम्रो धादिङबाट पनि जागरुक ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, यस कार्यक्रमको अध्यक्ष लगायत सम्पूर्ण हजुरहरूमा जय श्रमदान भन्न चाहन्छु। त्यसै गरी अब यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म यहाँहरूलाई स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। हस्, धन्यवाद। जय श्रमदान।
श्रम संस्कृति पार्टी नेपालमा किन त भन्ने प्रश्न पनि चाहिँ जनमानसमा आउन सक्छ। श्रम संस्कृति पार्टी नेपालमा श्रमको पहिचान गर्ने, श्रमलाई मूल्याङ्कन गर्ने र विदेशी व्यापार घाटालाई कम गर्ने र देश उन्नत बनाउने, समुन्नत समाज निर्माण गर्ने पवित्र लक्ष्यका साथ स्थापना भएको पार्टी हो। कोही तल्लोबाट, कोही माथिबाट, कोही दायाँबाट, कोही बायाँबाट बोलेका हुन्।
जय माटो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका हाम्रो केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण धादिङका बासिन्दा, आमाबुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा र हाम्रो मिडियाकर्मीबाट आउनुभएका सम्पूर्णमा एकैचोटि न्यानो अभिवादन मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। म चाहिँ सबैभन्दा भाषण गर्न नजान्ने मान्छे, आज सुरुमै आउने बित्तिकै थकाइ पनि मार्न दिनु भएन हाम्रो कार्यक्रम सञ्चालकजीले। केही छैन त्यस्तो धेरै, हामी चाहिँ बोलेर भन्दा पनि काम गरेर देखाउने एउटा पार्टीमा छौँ। काम गरेर देखाउने एउटा लिडरको मुनि बसेर हामी काम गरिराख्दाखेरि आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरूको जिल्लामा आएर दुई चार शब्द आफ्ना केही भनाइहरू राख्न पाएको छु, राख्न दिनुभएको छ। म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने लगभग हाम्रो 15-20 दिन अगाडि होला हाम्रो राज तामाङ भाइसँग कुरा भएको थियो। अनि उहाँसँग कुरा भएपछि उहाँको टिममा 25-30 जना छौँ दिदी हामीसँग भन्नुभयो। उसो भए ल श्रमदान सुरु गर्नुहोस् भनेर मसँग भएको केही टी सर्टहरू, हाम्रो श्रमदानको टी सर्टहरू मैले उहाँलाई पठाइदिएँ। मैले पठाउने बित्तिकै उहाँले पनि फेरि श्रमदान सुरु गर्नुभयो। श्रमदान सुरु गर्दा गर्दै आज तपाईँहरूले यतिको जनमास भेला पार्न सक्नुभएको छ। हामी चाहिँ कुनै आश्वासन, झुटो आश्वासन नदिइकन, भाषण नगरिकन सुरुमै हामी चाहिँ काम गरेर आउँछौँ है। त्यही भएर आज श्रमदानबाट जोडिएर तपाईँहरू जति पनि आउनु भएको छ, यो हाम्रो मलाई लाग्छ नेपालमा राजनीतिको र यो देश विकासको लागि अन्तिम विकल्प नै हो श्रम संस्कृति पार्टी। आज हामीले हर्क साम्पाङ जस्तो एकदम
आजको यस कार्यक्रमको प्रमुख सभापतिज्यू र प्रमुख अतिथिज्यू र केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण उपस्थितमा जय श्रमदान, जय माटो, जय देश। अब सबैले बुझेकै कुरा छ हैन, एउटै कुरा धेरै ठाउँमा बोलेको हुन्छन्, हामीले भनेको पनि हुन्छन्, सबैले बुझेको पनि छन्। हुँदाहुँदै पनि फेरि पनि यस्तो भेला सङ्गठन गर्दै गर्दै फेरि पनि त्यही कुराहरू दोहोऱ्याउनु पर्ने हुन्छ है। त्यसो भएको कारणले मैले यहाँहरूलाई धेरै बोलेर यहाँहरूको धेरै मन जित्छ भन्ने मलाई लाग्दैन। त्यसकारण म थोरै केही कुरा मात्रै राख्न चाहन्छु। तपाईँ हामीले के मात्रै बुझ्न आवश्यक छ जस्तो लाग्छ भने अब 2007 सालदेखि 2082 सालसम्म त हिसाब गर्न आउँछ होला नि हामीलाई, होइन? अरू हिसाब गर्नु परेन। 7 सालदेखि 82 सालसम्मको हिसाब गर्दा लगभग 75 वर्ष हुन्छ। 75 वर्षमा तपाईँ हाम्रो बाउ बाजे र हामी जोड्दाखेरि 3 पुस्ता त करिब करिब राजनीतिमा परिपक्व भएको होला नि, होइन र? हामीले यो 75 वर्षको अभ्यासमा राजनीतिको दौरानमा हाम्रो बाउ र बाजेले गरेको र तपाईँ हामीले आज गर्दै गर्दा तपाईँ हाम्रो यो नेपाल कुन ठाउँमा परिणत र पुगेको अवस्था छ त? यो तपाईँ हामीले छातीमा हात राखेर सोच्ने कि नसोच्ने? के मैले जहिले पनि सङ्घर्ष गर्दै गर्दा मेरो व्यक्तिगत जिन्दगीलाई मात्रै केन्द्रमा राखेर सङ्घर्ष गर्ने हो भने, मैले परिवारलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्ने हो भने, मैले आफ्नो जाति र धर्मलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्ने हो भनेदेखि यो देश कहाँ पुग्छ? मैले यो देश कम्युनिस्ट मात्रै भनेर हिँड्दा पनि नहुने रहेछ भन्ने कुरा अरू देशहरूले देखाइसकेको छ। यो एउटा वर्गको मात्रै समस्या पनि त होइन रहेछ भन्ने कुरो करिब करिब बुझ्नु पर्यो नि त, होइन र? त्यसो भएको कारणले के बुझौँ भनेदेखि हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, हामी जात धर्म के केमा के के पार्टीमा हामीले विभाजन गर्यौँ। कति वर्ष विभाजन गरेछ? लगभग तपाईँ हामी थाहा पाउने गरेर 75 वर्ष होइन, 75 वर्ष यिनका पछाडि हिँड्दा हिँड्दा आज देश कहाँ पुऱ्यायो भनेदेखि हाम्रो देशको एउटा स्वाभिमानप्रति आगो लगाएर खरानी बनायो। सिंहदरबार तपाईँ हाम्रो सबैको साझा हो नि, के त्यो निजी व्यक्तिको हो? कुनै निजी समुदायको मात्रै हो त्यो? होइन नि। आज ती कार्य गर्न लगाउने मुख्य योजनाकार भनेर चिन्ने त बालेन शाह नै हो नि त। उहाँले तपाईँको 2 दिन 3 दिन अगाडिदेखि स्ट्याटस लेखेर आह्वान गरेको भाइ बहिनीलाई होइन र? ती भाइ बहिनीहरू त्यो दलाल र भ्रष्टहरूको विरुद्धमा सडकमा आएर सङ्घर्ष गर्दाखेरि लगभग 76 जना जति शहादत प्राप्त गर्नुभयो। तिनै व्यक्तिले आह्वान गरेको व्यक्तिले एउटा हार्दिक श्रद्धाञ्जली शुद्ध लेख्न सकिएन फेसबुकमा। ती व्यक्ति कसको अपहरणमा थियो त? यो सोच्ने विषय हो कि होइन? त्यसकारण मैले यो भन्दै गर्दा बालेनको विरोध गरेको होइन। बालेनले त्यस्तो अप्ठ्यारो पार्यो कसले भन्ने हो कि मेरो प्रश्न। एउटा आर्यघाटमा श्रद्धाञ्जली दिन पनि नसक्ने नहुने गर्यो।
समिति गठन कार्यक्रमका सभापति वैकुण्ठ दाहालजी, पार्टीका केन्द्रीय सदस्य बागमती इन्चार्ज जनजितजी, पार्टीका केन्द्रीय सदस्य अन्य साथीहरू र यहाँ उपस्थित धादिङ जिल्लामा बसोबास गर्नुहुने तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार एवं सुरक्षाकर्मी मित्रहरू सबैमा पार्टीको तर्फबाट जय श्रम संस्कृतिको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। उद्घोषक मित्रले यहाँ राख्नुभयो, पार्टी किन गठन भयो, पार्टीले के गर्छ, पार्टी के का लागि, पार्टीको त बाढी नै छ, पार्टीको बाढी नै छ हाम्रो देशमा। 205वटा पार्टी लगभग निर्वाचन आयोगमा दर्ता भएका छन्। त्यसमध्येको 204 नम्बरको पार्टी हाम्रो कार्तिक 16 गते हामीलाई त्यो नम्बर प्राप्त भएको थियो। र यो पार्टी गठन हुने क्रममा यसको एउटा छुट्टै विशिष्ट प्रकृतिको इतिहास छ भन्ने मेरो चाहिँ बुझाइ छ। यो पार्टीको अध्यक्ष धरानमा 3 वर्ष अगाडि, अब त 4 वर्ष भनौँ, 4 वर्ष अगाडि मेयर हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि नै 10 वर्ष अगाडि भनेको 79 भन्दा 10 वर्ष अगाडिको अवस्थामा उहाँले एक्लै धरानमा आफ्नो यो आज जुन पार्टीको आकार ग्रहण गर्यो, आज जुन एउटा श्रम संस्कृति पार्टीको घोषणापत्रको रूपमा आइपुग्दा उहाँले एक्लै सुरुमा एक्लै देखेको छु मैले। अनि 2जना महिला दिदीबहिनी, पछि 3जना दाजुभाइहरू, त्यो 5जनाको टिम लिएर धरानका गल्ली गल्लीमा उहाँ कुद्नुभयो। सर्दो खर्दुको त्यहाँको चाहिँ गिटी बालुवा निकासी, अवैध उत्खनन, प्रकृतिको दोहन विरुद्ध उहाँले सिङ्गल सङ्घर्ष गर्नुभयो र ती कुराहरू पटक पटक उहाँले भनिरहने, लेखिरहने हुनाले आज पनि त्यो बानी निरन्तर छ।
मैले जनतालाई निरन्तर भन्नुपर्छ, मैले मेरा कुरा जनतामा निरन्तर राख्नुपर्छ भन्ने उहाँको चाहिँ अभ्यस्त भएको व्यवहार र धारणाले अहिले एक थरीलाई टाउको दुखाइको विषय बनाएको छ। सबै कुरो ठिक छ, स्ट्याटस लेखेर हैरान। त्यो स्ट्याटसले भन्यो चाहिँ के क्या? त्यो स्ट्याटसले भनेको कुरा हामी हेर्दैनौँ। सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटस हामी वर्ष दिनसम्म कण्ठ गर्छौँ, तर यो देशको माटोमा तिमीले श्रम गर्नुपर्छ भन्ने स्ट्याटस लेख्दा हामीलाई बोर लाग्छ भने हामी नेपालीहरूको चेत चाहिँ कहाँ छ? सिंहदरबार जलाउनु पर्छ भनेर बालन शाहले लेखेको स्ट्याटस, अब टुँडिखेलमा लगेर नाक्का ढाडी भाँच्छु भन्नेहरूको स्ट्याटस हामीलाई 6 वर्षसम्म कण्ठ हुन्छ। तर एउटा देशलाई माया गर्ने राष्ट्रवादी देशभक्त प्रगतिशील योद्धाले ए जनता हो उठ है, यहाँ समस्या छ, यो बाटोमा समस्या छ, त्यो बाटोमा समस्या छ, तिम्रो बस्तीमा समस्या छ, तिम्रो मस्तिष्कमा समस्या छ, तिम्रो समुदायमा समस्या छ, त्यो समस्याको निवारणको बाटो यो श्रम संस्कृतिको यात्रा चाहिँ यो सबै समस्याको हलको बाटो हो भनेर श्रम संस्कृति पार्टीको अध्यक्षले स्ट्याटस लेख्दाखेरि धेरै नेपालीहरूको निन्द्रा हराम चाहिँ किन हुन्छ, मैले पनि नबुझेको कुरा यो। त्यसकारण दशौं वर्षको एउटा सङ्घर्षपछि स्वतन्त्र भएर मात्रै अथवा एउटा अभियानले मात्रै मुलुकका जनताको समस्या समाधान हुँदैन र चाहिँ राष्ट्रलाई स्वतन्त्र र सार्वभौम राख्न सकिँदैन र विदेशी दलालहरूको हस्तक्षेपबाट मुक्त गर्न विशाल एउटा जनताको क्रान्तिकारी श्रमजीवी एउटा मेहनतकश जनताहरूको चाहिँ लामो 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 मेचीदेखि महाकालीसम्मको दलालहरू तर्सिने एउटा लम्बेतान यात्रा चाहिन्छ। त्यो यात्रा र त्यो आन्दोलनलाई सङ्गठित गर्न एउटा राजनीतिक पार्टी चाहिन्छ, त्यसलाई एउटा विचार दिनुपर्छ भनेर श्रम संस्कृति पार्टीले के भन्यो भन्नुहुन्छ भने श्रम भन्यो, संस्कृति भन्यो, हैन, प्रकृति भन्यो र प्रविधि भन्यो। यो चारवटा चिजको संयोजनले मात्रै हाम्रो चाहिँ बहुभाषी, बहुसांस्कृतिक, बहुजातीय, बहुपरम्परा भएको समाजलाई त्यो श्रम अभियानबाट युनिफाइड गर्न सकिन्छ, एकताबद्ध गर्न सकिन्छ, जसरी चाहिँ अन्तर्घुलन गर्न सकिन्छ। तेलमा तेल मिसाएर घोल्यो भने छुट्याउन सकिँदैन, तर दुध र पानी घोल्यो भने छुट्याउन सकिन्छ, त्यहाँ अमिलो हाल्यो भने फाट्छ। तर त्यो राष्ट्रवादी देशभक्तहरूको त्यो माटोको सुगन्धले त्यो सबै चिजलाई चाहिँ जोड्यो भने त्यसलाई छुट्याउन सकिँदैन। त्यो मेची र महाकाली यो पाँचवटा औँला जोडेको मुठी जस्तै यो राष्ट्र एक ढिक्का हुन्छ। यहाँ थुप्रै समुदाय छन्। अब एक थरी मान्छेहरूले के भन्छन् भने यो जातीय पार्टी, यो त राईहरूको पार्टी, यो त लिम्बूहरूको पार्टी, अलि गुरुङ दाजुभाइहरूको बस्ती भए ठाउँमा ए गुरुङ पनि लागेछन्, यो गुरुङहरूको पनि पार्टी। अलिकति तामाङ बाहुल्य क्षेत्रमा पुगेर त्यहाँ साथीहरू जोडिए भने यो राई लिम्बू मगर गुरुङको पार्टी। अनि यो तामसालिङ क्षेत्र भनिन्छ यो धादिङलाई। आज यो तामाङ समुदायको क्षेत्रमा एउटा सङ्गठन गठन गर्दै गर्दा यहाँ जातीय पार्टी थियो भने यो कार्यक्रमको सभापतिमा वैकुण्ठ दाहाल भन्ने बाहुन किन उपस्थित भएको छ? अनि यो चाहिँ यो अहिले तीन टाउके एक पेटे चरो, तीनवटा टाउका भएको, यी पेट चाहिँ एउटै भएको, त्यसको आफ्नो घर चाहिँ नभएको, अर्कैको छाता ओढेको, त्यो चाहिँ रङ्गिन छेपारो जस्तो प्रवृत्ति त्यहाँनिर एकट्ठा भएको छ। त्यसकारण यो प्रवृत्ति चाहिँ के हो भने मैले सापट लिन चाहेँ। अघि यो प्रदेशको इन्चार्ज हाम्रो केन्द्रीय सदस्य जन्जितजीले चाहिँ मार्मिक विषयहरू राख्नु भएको छ, यहाँहरूले मनन गर्नु भएको छ। त्यसकारण यो पार्टी देशभक्त छ, राष्ट्रवादी छ, प्रगतिशील छ। प्रगतिशील यस मानेमा छ, देशमा भएका सबै भाषा, संस्कृति, सभ्यता संस्कृतिको रूपमा यो पार्टीले अँगाल्न चाहन्छ। यहाँ चाहिँ चाहे त्यो ब्राह्मण समुदायको चाहिँ वैदिक सनातन सभ्यता धर्म जे भन्नुहोस्, बौद्ध सभ्यता धर्म जे भन्नुहोस्, किराँत सभ्यता, किराँत मुन्दम संस्कृति अथवा किराँत धर्म जे भन्नुहोस्, वन सभ्यता या चाहिँ यो हाम्रो झाँक्री संस्कृति हैन, अथवा त्यो बौद्ध धर्मकै एउटा पाठ हो जो हाम्रो चाहिँ यो धन्वन्तरी विधा अन्तर्गत पर्छ, होइन? बोन सभ्यता, बौद्ध सभ्यता, यी सबै सभ्यताको चाहिँ साझा केन्द्र बनाएर लानुपर्छ। यो बहुसभ्यताको केन्द्र हो नेपाल, बहुभाषाको केन्द्र हो नेपाल, बहुसंस्कृतिको केन्द्र हो नेपाल, बहुजातिको बहुरीतिरिवाजको केन्द्र हो नेपाल। यसलाई श्रमदान अभियानबाट युनिफाइड गर्नुपर्छ भन्ने मूल मन्त्र पार्टीको। अनि यो पार्टी जातिवादी कसरी हुन्छ? हाम्रो अध्यक्षले वैदिक सनातन सभ्यताको संरक्षण रक्षा गर्नुपर्छ भनेर हजार पटक सम्बोधन गर्नुभएको छ। अनि यहाँ छुट्टै छेत्री बाहुनलाई ज्वरो आउनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि त्यो आइएनजिओमा सबैभन्दा बढी छेत्री बाहुन छन्, एनजिओमा सबैभन्दा छेत्री बाहुन बढी छन्। त्यो उनको दलाल धन्दा रोकिने भएर उहाँहरूलाई समस्या भएको हो कि? म पनि त्यो ब्राह्मण समुदायबाट बिलङ गर्छु। यो समाजलाई फुटाउन पाइएन, यो समाजलाई लुट्न पाइएन, यो समाजको सामाजिक सत्ता गुम्ने भयो भने त्रासले अनि श्रम संस्कृति पार्टीलाई जातिवादीको नारा लाएको हो भने खबरदार, त्यही समुदायबाट चुनौती छ पश्चिमा दलालहरूलाई। यहाँ कुनै जातको नाममा, कुनै धर्मको नाममा, कुनै भेषको नाममा, कुनै समुदायको नाममा यो राष्ट्र लुट्ने र यो देशको समाजलाई तहस नहस हुने गरी द्वन्द्वमा धकेल्ने छुट कुनै दलालहरूलाई छैन। यो दलालहरूको चाहिँ क्याम्पबाट हामी सबै समुदायका शोषित उत्पीडित वर्गका, हामी श्रमजीवी वर्गका, किसान मजदुर भरिया ज्यामी यो तहका, मैले यहाँ त्योभन्दा बाहिरको क्लासबाट कोही उपस्थित हुनुभएको छ भन्ने बुझिनँ। त्यसो हुँदा यो हाम्रो गरिखाने वर्ग, श्रमजीवी वर्ग, मेहनतकस वर्ग, किसान मजदुर ज्यामी चालक होला होइन, अथवा लुगा सिलाउला अथवा अर्को केही पेसा गर्ला, यो श्रमजीवी तब्कालाई जातका नाममा, धर्मको नाममा, समुदायको नाममा फुटाएर यो समाजमा सामन्तवाद, लोकतन्त्र गणतन्त्र आइसक्दा पनि जीवित राख्ने यो प्रवृत्तिको कुरा हो, जात विशेषको कुरा होइन। अहिले अनि त्यो लौरोमा घन्टी उनेर बत्ती बालेको छ क्या, लौरो ठड्याएर त्यहाँ घन्टी झुन्डिया छ, आत्महत्या गरे जस्तो क्या। लौरोमा घन्टी झुन्डिया छ, घन्टी मुनि चिम झुन्डिया छ। यो चाहिँ आत्महत्याको प्रक्रिया हो। यो प्रक्रियाको रूपै चिनिनँ मैले, होइन। यो चाहिँ कस्तो, अब यसलाई के उपमा दिने क्या? मलसाप्रो पनि सँगै हिँड्दा आहार गर्ने बेलामा छुटिन्छ, त्यो चाहिँ नछुटिने छ क्या। तर यो मलसाप्रे प्रवृत्ति हो क्या। मौरीको घारमा पुच्छर छिराउने, टाउको बाहिर निकाल्ने, अनि त्यहाँ हुडल्छ त्यसले, अनि मौरी जति सबै पुच्छरमा आउँछ अनि अगाडि तानेर खान्छ। यो एक पेटे तिन टाउके चरो चाहिँ यस्तै खालको हो। त्यो लट्ठी घन्टी र चिम भनेको चाहिँ यसैमा नेपाली जनता मौरी हुन्। त्यो मौरीको घारभित्र मलसाप्रोले पुच्छर छुर्यायो, अब त्यो पुच्छरमा टाँसिए जति शिकार हुनेवाला छ। त्यसकारण यो राष्ट्र बचाउने कुरामा कुनै जात विशेषको होइन। म तपाईँहरूलाई प्रश्न गर्छु, यहाँ चाहिँ बहुमत उपस्थिति तामाङ दाजुभाइहरूको छ कि म गलत छु? गलत छैन। त्यसो हुँदा तामाङ दाजुभाइहरू अब छेत्री बाहुनसँग लड्न थाल्ने हो भने यो देशमा कसको विजय हुनेछ, कसको कल्याण हुनेछ? कसैको पनि हुँदैन। यो देश सकियो भने तपाईँको जग्गा जमिन घरबार रहन्छ। जस्तो तपाईँलाई नजिकको उदाहरण दिन्छु, तपाईँ अहिले युट्युब सर्च गरेर हेर्न सक्नुहुन्छ, सिरियाको हालत नेपालको भयो भने यहाँ न तामाङ रहन्छ, न बाहुन रहन्छ, न छेत्री रहन्छ, न गुरुङ, न मगर, कोही रहन्छ? कोही रहँदैन, कोही नै रहँदैन क्या। तपाईँले अर्काको खेत कमाउँदै हुनुहुन्छ भने त्यो खेत नदिएको दिन तपाईँ भोकै बस्नुपर्छ, घर बनाउन नि पाइन्न, अनि तपाईँको बास चाहिँ खुला आकाशमुनि हुन्छ, अनि त्यहाँ पनि बस्न दिँदैन, अनि त्यो रोहिङ्गा मुसलमानको हालत हुन्छ हामी नेपालीहरूको। यो हालत गराउने भनेको त्यही एक पेटे तिन टाउके चरो, यो अन्तिम प्रयास हुँदैछ यिनीहरूको। त्यसकारण यो हलमा उपस्थित हुने दाजुभाइहरूले प्रत्येक धादिङवासीलाई, प्रत्येक आफ्नो छिमेकीलाई यो कुरा बुझाउनुहोस्। अब हामी हजार बार ढाँटिनु हुँदैन। अर्को कुरा, यो पुराना पार्टीले यहाँ त्यहाँ भने, पुराना पार्टीको एउटा राजनीतिक इतिहास छ, एक समय उनीहरूले निर्मम सङ्घर्ष गरे, यसको मतलब उनको समर्थन गरे होइन मैले। उनीहरूले अत्याचार, हैन, लाचार, भ्रष्टाचार, दुराचार, ठगी सबै थोक गरे, सबैको संरक्षण गरे, तर पनि यो समाजलाई, यो मुलुकलाई झ्याप्पै बेचिहाल्ने गरेका थिएनन्। उनले चाहिँ भर्खर अलिअलि अलिअलि कोट्याएर बेच्थे। यसको मतलब उनीहरू चाहिँ असल हुन् भने होइन, उनीहरू पनि दलाल हुन्। तर यी दलाललाई पनि काउन्टर गर्ने यी चाहिँ महादलाल प्रवृत्ति चाहिँ यो एक पेटे तीन टाउके चरा हो क्या, यो महादलाल प्रवृत्ति हो। अब यी दलालहरूले चाहिँ के गरे भने कामरेड प्रचण्ड क्रान्ति गरेर आउनु भएको, कामरेड केपी ओली पनि 28 सालको झापा विद्रोहबाट 6 इन्च छोटा गरो भन्ने आन्दोलनबाट एउटा चाहिँ समाजवादी क्रान्ति ल्याउन आन्दोलन गरेर आउनुभयो। आउने क्रममा जेल जीवन लामो समय बिताउनु भयो। त्यसै गरेर काङ्ग्रेसको त चाहिँ झन्डै 86 सालदेखिको 4 सालदेखि 2004 सालदेखिको उसको सङ्घर्ष छ भनेको 82मा 4 झन्डै 76-77 वर्ष भयो उनीहरूको। भनेपछि त्यो इतिहास गर्दै आउँदा यिनीहरूले चाहिँ बीपी कोइरालाई नै बेचेर खाए क्या। आज बीपीको बाटोमा, बीपीको समाजवादको बाटोमा नेपाली काङ्ग्रेस छैन। यिनीहरू तस्करहरूसँग साइनो गाँस्छन्, दलालहरूसँग, बिचौलियाहरूसँग। अनि यो पार्टीले के गर्छ? लोकतन्त्र प्रजातन्त्रवादी भन्छन्। यो तिनटै मिलेको छ। त्यो नेपाली कम्युनिस्ट पार्टी भन्नेका नेता पनि, नेपाली काङ्ग्रेस भन्नेका नेता पनि, त्यो एमाले भन्नेका नेता पनि। अनि त्यो 1000 भन्दा बढी जनतालाई शरणार्थी कोटामा नागरिकलाई शरणार्थीको रूपमा बेचेर खाने को हो त? त्यति बेलाको सरकार को थियो त? अनि यो राष्ट्रप्रतिको इमान्दारिता हो, जनताप्रतिको इमान्दारिता हो? काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको समाजवाद त्यही हो, जनताको हकहितको रक्षा गर्ने भने त्यही हो। भिजिट भिसा काण्डको ताण्डव पनि सुन्नु भएको छ। अनि उहाँहरूलाई त्यही गर्न हिजो हामीले भोट हाले हो। मार्क्सवाद, मालेमावाद, होइन बीपीको सपना, मार्क्सवाद लेनिनवाद भनेको त्यही हो। भनेपछि यो टोटल दलाल कित्तामा जाँदा यतिसम्म दलाल भए कि आफ्नै घरको धुरी कोट्याएर बेचेर यिनलाई एक थान पैसा चाहियो, 15 दिन अमेरिका घुम्ने वातावरण भयो भने यिनलाई पुगो। यी तिनटै मिलेर के गरे भने एमसिसी जस्तो राष्ट्रघाती नेपाली जनताको उठीबास लगाउने परियोजना विकासका नाममा स्वीकार गराएर यिनीहरूलाई संसदमा हामीले देउसी भैलोमा ताली पिटे भन्दा बढी ताली पिटेर त्यो एमसिसी भित्री आयो। एउटा मजदुर किसान पार्टी र जनमोर्चाको माननीय दुर्गा पौडेल बाहेक लगभग सबैले ताली पिटे। अनि यिनीहरू ताली पिटेर मक्ख परेका थिए, अब देशमा हामीलाई युगौँसम्म हाम्रो सत्ता हो भन्यो। अनि त्यो एमसिसीको लुछाचुँडी हुँदै गएपछि एमसिसीले प्रचण्डको गालामा पनि त्यही एमसिसीले थप्पड हान्यो, ओलीको गालामा पनि थप्पड हान्यो, शेरबहादुर देउवाको गालामा पनि उनीहरूको त घरैमा गएर बुढाबुढीलाई थप्पड हान्यो। त्यस पछाडि यिनीहरू मूर्छित भएर त्यो चाहिँ 10 घरमा लखेटिएको, भात खान गएको कुकुरलाई खान नदिएर 10 घरबाट लखेटेपछि सडकमा त्यो हिँड्न पनि नसक्ने जस्तो ल्याख्र्याक ल्याख्र्याक गरेर हिँड्ने अवस्थामा पुगे। अनि त्यो थप्पडबाट जन्मिएको चाहिँ यो तीन टाउके चरो फेरि यिनीहरू रन्थनिएका छन् अहिले। त्यसो हुँदाखेरि अब हामीले अगाडिको बाटोमा आएँ म। अगाडिको बाटो चाहिँ के हो त भन्दा यो श्रम संस्कृति, यसमा तपाईँ हाम्रो कल्याण बाहेक अरू कुरा छैन। त्यो कुरालाई हामीले आत्मसात गरेर त्यो योजनामा हामी हिँड्न तयार हुनुपर्छ देशैभरि। त्यसकारण यो हाम्रो ढङ्गको व्यवस्था हुनेछ, विदेशी हस्तक्षेप मुक्त हुनेछ। अनि ऋणै लिनु छ भने देश बन्दकी राख्ने ऋण किन लिने? त्यो एमसिसी नेपालको संविधान माथि छ, उसलाई प्रश्न उठाउन पाइँदैन, त्यसले खराबी गर्यो भने कारवाही गर्न पाइँदैन, उजुर बाजुर लाग्दैन। भनेपछि हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथि को हस्तक्षेप हो पहिलो नम्बर। एमसिसी त्यही समस्या छ। त्यसो हुँदाखेरि यो तमाम कुराले हामीलाई के गर्दैछ भने नेपाली नेपाली बिचमै चाहिँ द्वन्द्व गराएर अनि शान्ति कायम गर्न युएन मार्फत अनि अमेरिकी सेना आउने, उसको उद्देश्य के छ भने भारत र चीनलाई काउन्टर गर्ने, त्यो नेपाली भूमि प्रयोग गरेर। अनि भोलि त्यो परिस्थिति आयो भने हामी सिरिया हुन्छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब यो तीन टाउकेलाई चाहिँ हामीले चुनावमा यी हाम्रै मान्छे हुन्, हाम्रै काका हुन्, हाम्रै दाजु हुन्, अलि तन्नेरी पनि छन्, अलि युवा पनि छन्, बुढाहरूले ठिक गरेनन्, युवाहरूले त ठिक गर्लान् भनेर त्यो लोहोरो घन्टी र झुन्डिएको चिममा भोट हाल्यौँ भने हामी त्यो जेलेन्स्की युक्रेनको राष्ट्रपति छन्, जसले नेपाल जति भूमि गुमायो, जसलाई अमेरिकाले पुस गरेर राष्ट्रपति बनायो अनि उसैले उचालेर रसियासँग युद्ध गर्ने हुँदा आज झन्डै 1 करोड हाराहारी युक्रेनी जनता देशमा छैनन्। अनि हामी आधा त उसै छौँ। अब 1 करोड पनि भाग्ने स्थिति भयो भने नेपालमा को बस्ने? ढेडुमालो हामी त बस्न सक्दैनौँ। त्यो स्थिति बनाउनका लागि यो एक पेटे तीन टाउके चरो चाहिँ तुरुप हो, यो आफै निर्णयकर्ता होइन। यो तुरुपलाई चिनेर हामीले सबै नेपाली आँट्न सक्ने, सबै भाषा धर्म संस्कृति फुल्न सक्ने बाटो भनेको श्रम संस्कृति पार्टी नै हो। र हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ राईज्यूको अभिव्यक्ति यहाँहरूले सुन्नु भएको छ। त्यसैबाट पनि धेरै कुरा प्रष्ट छ। अझ उहाँ त रचनाकार गीतकार पनि हुनुहुन्छ, आफै गीत पनि गायक पनि हो। त्यसकारण उहाँले गाएको गीतबाट पनि त्यो भाव चाहिँ प्रष्ट रूपमा आउँछ। त्यसकारण हामीले भनेको र हाम्रो प्रयास भनेको यो राष्ट्रलाई जोगाउने। यो राष्ट्र जोगियो भने भोलि बाहुन दाई र गुरुङ दाईको पनि मुद्दा लड्दै लडौँला, तामाङ दाई र छेत्री दाईको मुद्दा पनि लड्दै लडौँ गरौँला। छरछिमेकमा हामी अगेनोमा हालेको दाउरा जस्तो ठसठास गर्दै अगाडि बढौँला। एकै ठाउँमा सुतेपछि लात्ती लाग्छ, छिमेकमा भएपछि अलिअलि रिसराग हुन्छ, यो मुद्दा होइन। तर यो राष्ट्र भनेको मेचीदेखि महाकालीसम्म, तराईको सिमानादेखि हिमालको फेदीसम्म हामी जति जाति छौँ, जति धर्म सांस्कृतिक होइन विषय मान्नेहरू छौँ, हाम्रो जात एउटै हो। राष्ट्रियताको मामिलामा हाम्रो राष्ट्र नेपाल हो, हाम्रो जात नेपाली हो। श्रम संस्कृति पार्टीले भनेको यो कुरा मात्रै हो। त्यसकारण यो जात विशेषका, भात विशेषका, धर्म विशेषका नाममा हामी कोही नजुतौँ र यो श्रम संस्कृति पार्टीको अभियानलाई यो हलमा उपस्थित दाजुभाइहरूले आफ्नो छर छिमेक गाउँमा यो धादिङ जिल्लाभरि तपाईँहरू आज टिम निर्माण गर्दै हुनुहुन्छ। यो टिमले धादिङ जिल्लाका बस्ती बस्तीमा पुर्याउनु पर्यो। तपाईँहरूले पुर्याएर सेलेक्सन गरेर छानेका साथीहरूलाई कुनै दिन मौका मिल्यो भने पार्टीको अझै विस्तृत योजना र कार्यक्रमको विषयमा यही हलमा होला या यहाँहरूले तय गरेको अर्को हलमा होला, हामी राजनीतिक ढङ्गको प्रशिक्षण पनि राख्नेछौँ। आज तपाईँलाई धेरै वक्ता साथीहरूले कुरा पनि राख्नुभयो। त्यसो हुँदा अब मैले अरू लामो थुप्रै विषयहरू जोडेर भन्दा यहाँहरूलाई बोझिलो हुन सक्छ, होइन, सबै कुरो एकै दिन दिमागमा नआँट्न सक्छ। त्यसो हुँदा छोटो रूपमा यहाँहरूलाई म के निवेदन गर्छु भने तपाईँहरू प्रत्येकको हातमा मोबाइल छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भन्ने प्रोजेक्ट युट्युबमा सर्च गर्नुहोला। त्यो 60 देशमा एप्लाई गर्ने अमेरिकाको नीति अनुसार 25वटा देशले अस्वीकार गरेर लखेटेको छ र त्यो स्वीकार गर्ने देश बङ्गलादेशको समाचार, बङ्गलादेशमा के भइराखेको छ तपाईँकै मोबाइलमा आउँछ, हेर्नुहोला। श्रीलङ्कामा के हविगत छ, यी छिमेकी हाम्रो सार्क राष्ट्रको कुरा गरेँ मैले, श्रीलङ्काको हविगत के छ र त्यहाँ के भयो भन्ने कुरा त्यहाँ सर्च गरेर हेर्नुहोस्। हामी कहाँमा पनि संसद भवन जल्यो जेन्जीको नाममा, सिंहदरबार जल्यो जेन्जीको नाममा। सिंहदरबार एउटा भवन जलेको होइन, एउटा दरबार जलेको होइन, हामी 2 करोड 98 लाख नेपालीको सार्वभौम सत्ताको केन्द्र जलेको, हाम्रो आत्मसम्मान र स्वाभिमानको केन्द्र जलेको। भवन त हामी दशौंवटा बनाउन सकौँला, तर हाम्रो आत्मसम्मान स्वाभिमानको धरोहर, सार्वभौम सत्ताको धरोहर र त्यो इतिहास फेरि दोहोऱ्याएर उभ्याउन कठिन हुन्छ। त्यसकारण हामीमाथि जेन्जीको आवरणमा पनि पश्चिमा शक्तिले त्यो ढङ्गको हमला गरेको छ। यो हमलाबाट पनि बुझ्न सकिन्छ त्यो आन्दोलनलाई उकास्नेहरू भागेर हिँडे। हाम्रो पार्टीको अध्यक्ष यो सङ्कटको घडीमा यो राष्ट्रको नेतृत्व म लिन्छु, म त्याग गर्छु, नेपाली जनतालाई एक ढिक्का बनाउँछु र यो राष्ट्रको नेतृत्व गरेर श्रमदान अभियान मार्फत यो राष्ट्रलाई उठाउँछु भनेर त्यो सङ्कटमा उभिने एउटा युवा नेतृत्व, एउटा युवा पात्र, एउटा अथक श्रमदाता भनेको हर्क साम्पाङज्यू काठमाडौँ आउँदा भारतीय दूतावास र अमेरिकी दूतावासको अनुमति लिएर मन्त्री हुनुपर्ने अरे। अनि प्रधानमन्त्री त के गरेर हुने होला? मन्त्री हुन दूतावास धाउनुपर्छ भने प्रधानमन्त्री हुन के गर्नु पर्ला? त्यसकारण यो दलाल हेलाई सरकारले ती पश्चिमा एजेन्टहरूले उहाँलाई चाहिँ त्यहाँ सामेल गराएनन् र यो राम्रै पनि भयो भन्छु म। किनभने त्यहाँ सामेल भएको भए यो देशको एउटा राष्ट्रवादी देशभक्त प्रगतिशील योद्धाको चाहिँ त्यो योजना ब्रेक हुन सक्थ्यो, रोकिन सक्थ्यो, जनताले त्यही रूपमा पत्याउन नसक्थ्यो। यी दलालहरूले ठिकै गरे। यिनले चाहिँ के गरे भन्दाखेरि हामी अपराधी हौँ, हाम्रो कालको निमित्त तिमी बाहिरै बस्नुपर्छ भनेर हाम्रो अध्यक्षलाई बाहिरै लखेटे। त्यसकारण यो राष्ट्रलाई जगाउँदै, नेपाली जनतालाई उगाउँदै माटोको शपथ खाएर हिँड्ने योद्धाहरूको पार्टी हो। त्यसकारण तपाईहरूले जो यो कार्यक्रममा आउँदै गर्दा जो सहानुभूति देखाउनु भएको छ, जो ममता दर्शाउनु भयो, सम्मानपूर्वक माला पनि लाउनु भयो, तपाईँहरूको यो धादिङ जिल्लामा म यो कार्यक्रम मार्फत के सार्वजनिक रूपमा कमिटमेन्ट गर्छु अथवा चाहिँ प्रतिज्ञा जाहेर गर्छु भने यो देशको राष्ट्रियता, यो देशको सार्वभौम सत्ता र नेपाली जुनसुकै कुनामा बसेका नेपाली हुन्, तिनको अहितमा जिन्दगीभर मेरो कुनै कुकर्म हुने छैन, त्यो बाटो समात्ने छैन र नेपाली जनताको एकता र राष्ट्रिय मुक्ति आन्दोलनमा मेरो निरन्तर सक्रियतापूर्वक सहभागी हुने प्रतिज्ञा गर्दै यहाँहरूलाई पनि त्यही बाटोमा निरन्तर, विशेष गरी युवा साथीहरूले यी कुराहरूलाई बुझ्न जरुरी छ। यही प्रतिबद्धता र प्रतिज्ञा युवा साथीहरूले पनि गर्दै धादिङ जिल्लालाई हामीले बालेको उद्घाटनको सत्रमा बालेको दीप झैँ चम्काउने र त्यो दिशामा अगाडि बढाउने तपाईँ युवा साथीहरूले आजकै दिनमा प्रतिज्ञा र अठोट गर्नुहोस् भन्ने अपेक्षा गर्दै यहाँहरूको बीचमा मेरा तिता मिठा असल खराब विषयहरू मैले राखेँ। यहाँहरूले मनन गरेर त्यो यात्रा गरिदिनु भयो भने धादिङ जिल्लाको पनि यो राष्ट्रको मुक्ति आन्दोलनमा राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता रक्षा गर्ने, नेपाली आत्मसम्मान र स्वाभिमानको रक्षा गर्ने दिशामा यो नेपालले कुनै दिन धादिङ जिल्लाको पनि अहम भूमिका थियो यो राष्ट्र मुक्ति आन्दोलनको पक्षमा भन्ने उद्घोष यहाँहरूले गर्नुहुनेछ। त्यो चाँडै नै धादिङ जिल्लाले देखाउनेछ भन्ने आशा, विश्वास र भरोसा गर्दै मेरा विषयहरू यहीँ टुङ्ग्याउँछु र यहाँहरूले यत्रो समयसम्म धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। जय श्रम संस्कृति।
संस्कृति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद यस कार्यक्रमका सञ्चालक प्रहलाद सिलवालज्यू। आजको यस धादिङ जिल्ला गठन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गरेँ। लगायत उपस्थित हुनुभएका प्रिय आदरणीय धादिङवासी दाजुभाइ, दिदीबहिनी, बा आमा लगायत सम्पूर्ण पत्रकार मित्रहरूका साथै सुरक्षाकर्मी मित्रहरूमा म यस आजको यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहेर अहिले भर्खरै समापन गर्न पाउँदा मैले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। यो एउटा ऐतिहासिक कार्यक्रमको मैले जुन सभाध्यक्षता गर्न पाएँ, यसको लागि म सम्पूर्ण धादिङका यो श्रमजीवी, श्रमिक, मजदुर लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टीका प्रिय शुभचिन्तकहरूप्रति हार्दिक आभार समेत व्यक्त गर्दछु। हाम्रो धादिङ जिल्ला यति भाग्यमानी जिल्ला रह्यो कि यो 8-8 जना केन्द्रीय नेताहरू आएर हामीलाई जुन किसिमको हौसला प्रदान गर्नुभएको छ, त्यसका निम्ति म आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूका साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि पनि विशेष आभार व्यक्त गर्दै म विशेष धन्यवाद दिन चाहन्छु। आजको यस विशेष धादिङ जिल्ला समिति गठन कार्यक्रममा यहाँहरू जुन रूपमा यसरी उपस्थित हुनुभयो, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनलाई सहयोग गर्नुभयो, यसका निम्ति पुनः म धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई संयोजन गर्न विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो राजजी, प्रेम तामाङज्यू लगायत सम्पूर्ण साथीहरूलाई म यस कार्यक्रमको सभाध्यक्षताको नाताले पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँ श्रम र श्रमिकको सम्मान हुन्छ त्यहीँबाट समृद्धिको मूल फुट्छ। काम गरौँ, गफ गरेर देश बन्दैन भन्ने हर्कवादको सिद्धान्त अनुरूप हाम्रो यो श्रम संस्कृति पार्टी गठन भएको कुरा त यहाँहरूलाई विदितै छ। हाम्रो हर्कवादले के भन्छ त भन्दा हर्कवादले काम गरेर खाऊ भन्छ, हर्कवादले परिश्रम गरेर खाऊ भन्छ, हर्कवादले चोरेर नखाऊ भन्छ, हर्कवादले ठगेर नखाऊ भन्छ, हर्कवादले कसैको पनि पसिनामाथि शोषण नगर भन्छ। हामीले चाहिँ आफ्नै देशमा पसिना बगाउनुपर्छ भन्छ, आफ्नै देशमा उत्पादन गर्नुपर्छ भन्छ। हामी विदेशीको दलाल बन्ने होइन, विदेशीको गुलाम बन्ने होइन। हामी विदेशबाट विभिन्न चिजहरू आयात गरेर अहिले खाइरहेका छौँ। दाल चामल लगायत सम्पूर्ण सामानहरू अहिले विदेशबाट आयात भइरहेको छ। त्यसलाई देशमै उत्पादन बढाउनुपर्छ, देशमै चाहिँ हामी चाहिँ पसिना बगाउनुपर्छ भनेर जुन किसिमको हर्कवादले भनिरहेको छ, हामी त्यही हर्कवादलाई नै आज तपाईँको चाहिँ स्थापित गर्नको लागि चाहिँ यो धादिङ जिल्लामा पनि अब श्रम शक्ति पार्टी स्थापना भइसकेको छ। जय हर्कवाद। फेरि पनि यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित महानुभावहरू र हामीलाई यो हल उपलब्ध गराएर कार्यक्रम सफल बनाउनलाई विशेष सहयोग प्रदान गर्नुहुने यस जीविका होटल परिवार लगायत उपस्थित सम्पूर्ण बा आमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। संस्कृति पार्टी धादिङको लागि विशेष योगदान गर्नुहुने डिबी तामाङज्यूप्रति, डिबी लिम्बूज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। गर्न सक्नुहुन्छ, आफूले सकेको 100 रुपियाँदेखि माथि जति पनि सहयोग गर्न सक्नुहुन्छ, यो तपाईँ हाम्रै सानो सानो सहयोगले नै हाम्रो पार्टी स्थापित हुने हो। हामीसँग चाहिँ ठुलो बजेट भएर बजेट ल्याएर हामीले कार्यक्रम गरेका होइनौँ। सानो सानो भ्रष्टाचारको सिन्डिकेटलाई तोड्न पनि यो श्रम संस्कृतिको पार्टीको आवश्यकता रहेकोले यो धादिङ जिल्लामा श्रम संस्कृति पार्टीको स्थापना भएको।